अब यहाँ पछि बनाउनु पर्ला सोफाहरू। अहिले चाहिँ खाट राखेका छौँ गर्मी भएको कारण। ल हेर्नुहोस्, यसरी टक्कै यहाँ पनि घर बनिरहेको छ। आज यहाँ ट्र्याक्टर लागिरहेको छ। तपाईँ यहाँ पुलबाट प्रवेश गर्यो। यसरी सामानले दबाउने, यसरी माल हालेर दबाउने। यहाँ एउटा कोठा उठाउनु बाँकी छ। यहाँ अगाडि रेलिङ हालिएको छ। यस्तो रेलिङ मन पऱ्यो या परेन। ल यहाँ हाम्रो ढोका ट्याक्कै यहाँ माथि होइन, यसरी सामान हाल्नु कमल बाबु घर छ भने यतातिर टक्क बाली नाली लगाइरहेका छन्। ल हेर्नुहोस्, टक्क यसरी टाइलहरू लगाइएको छ। यो भाँडा धुने धारोहरू सबै मैले आफै फिटिङ गरेको है। नयाँ हाउस यसरी बनिरहेको छ। रेस्ट हाउस खाना बनिरहेको छ। यो ट्याक्कै भयो। मैले आफै गरेको सिम्पल तरिकाले है। धारोहरू आउँछ है घर। आयो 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 आयो। ल यहाँ बाइकहरू राखेको छ, इलेक्ट्रिक टिभी। यो पनि अर्को कोठा। यो किचन हो हाम्रो। अनि यही सुत्ने काम गर्छन् जोसेफ, बुढा निस्किगएका छन्। यसरी अहिले वाइफाईको हालत यसरी खुल्छ। ल हेर्नुहोस्, यसरी खुल्छ, फेरि आफै बन्द हुन्छ है। यो म्याग्नेटिकवाला हो। अब हामी हल यहाँ डरम अहिले हामीले सामान्य डरम राखेका छौँ हाल अहिलेको लागि। अब पछि चेन्ज गर्नु पर्ला, पछि अर्को डरम चेन्ज गर्नुपर्छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
Welcome
Welcome back to my channel NTS Kamal Tamang Vlog. आज म मेरो हाउस देखाउन गइरहेको छु। कसरी बनिरहेको नयाँ हाउस यसरी बनिरहेको छ। रेस्ट हाउस खाना बनिरहेको छ। हेर्नुहोस्, यो ट्याक्कै भयो। यहाँ वरिपरि पनि टक्कै यसरी घरहरू बनिरहेको छ। यहाँ हाम्रो कमल बाबु घर छ भने यतातिर टक्क बाली नाली लगाइरहेका छन्। ल हेर्नुहोस्, यसरी ट्याक्कै यहाँ तलतिर पनि घर छ। यसरी सर घुमाइदिन्छु म। ल ट्याक्कै आउँछ है घर। आयो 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 आयो। ल हेर्नुहोस्, यो पनि घर बनिरहेको छ। आज यहाँ ट्र्याक्टर लागिरहेको छ। तपाईँ यहाँ पुलबाट प्रवेश गर्यो। फोर्केमा ढुक्यो, बनिरहेको छ। यो आगो नसर्र हेर्नुहोस् त। अब हामी भित्र जाँदैछौँ। के कस्तो विशेषता छ र कसरी बनिरहेको छ टक्कै हेर्नुहोस्। यहाँ हाम्रो यो भाँडा धुने ठाउँ, यहाँ अब धारो यसमा आउँछ। टक्कै यहाँ भाँडा धुने ठाउँ बनिरहेको छ। यहाँ चुनो राखेका छौँ हामीले। यहाँ बालीहरू यसरी टक्क अब यो बाइकहरू साइकलहरू सबै भित्र लिन मिल्छ। यहाँ मिटरहरू सबै भएको छ। यो डोरमेट राखेका छौँ हामीले। ल डोरमेट भर्खरै मगाएको, यसरी पनि देखाइदिन्छु है त। ल यो डोरमेट हो। ल हेर्नुहोस् त, कस्तो डोरमेट। अब हामी भित्र प्रवेश गर्दैछौँ है। सर र यो सिँढी माथितिर अहिले देखाउने नै छौँ। टोइलेटको विशेषता अहिले देखाउने नै छौँ। अब म टोइलेट प्रवेश गऱ्यो। यसरी खुल्छ। ल हेर्नुहोस्, यसरी खुल्छ, फेरि आफै बन्द हुन्छ है। यो म्याग्नेटिकवाला। अब हामी हलमा प्रवेश गऱ्यौँ। यो टक्क हल हो। यहाँ घरपेटी गृहमन्त्रीज्यू ट्याक्कै यहाँ पढिरहनु भएको छ। ल हेर्नुहोस्, यो टक्कै यो हामीले ग्रिल हालेर झुल नयाँ आइटमले यसरी टक्क हामीले झुल हालेर यहाँ यसरी मच्छरको लागि व्यवस्था गरेका छौँ। ल हेर्नुहोस्, यसरी तपाईँले पनि यस्तै गर्नुपर्छ, किनभने यो झुल हाल्यो भने यी झुल हालेको छ मच्छरको लागि, नयाँ आइटम हो। यहाँ टिभी हाल्ने यो बेन्च छ। अब यहाँ पछि बनाउनु पर्ला सोफाहरू। अहिले चाहिँ खाट राखेका छौँ गर्मी भएको कारणले। यहाँ अब यो ढोका, यो एउटा कोठा हो र त्यो भित्र प्रवेश गर्नेछौँ। यो पनि अर्को कोठा। यो किचन हो हाम्रो। ल अब हामी किचनतिर जाँदैछौँ। यो चाहिँ हल भयो है। यसरी ल हेर्नुहोस् त, डोरमेट हामीले यो डोरमेट ल्याएका छौँ। यो यसरी खुल्छ, यसरी खुल्छ, म्याग्नेटिकवाला आफै आफै बन्द हुन्छ, यसरी खुल्छ, आफै आफ बन्द हुन्छ। ल हेर्नुहोस् कति दामी होइन? तपाईँले पनि यस्तै गर्नुहोला। अब हामी जाँदैछौँ भित्र भान्सा कोठातिर। ल यो भान्सा कोठा हो। टक्क यसरी टाइलहरू राखिएको छ। यो भाँडा धुने धारोहरू सबै मैले आफै फिटिङ गरेको है। धारो तपाईँको यो भाँडा धुने अनि यो ऱ्याकहरू यो सबै। ल म टाढाबाट देखाइदिन्छु। ल हेर्नुहोस् त, जुम गरेर हेर्नुहोस्।
टाइल साइल सबै मैले आफै लगाएको। अब यहाँ पनि त्यही झुलले हेर्नुहोस् यसरी ग्रिल हालेको छ। अब तपाईँको खापा हाल्यो भने एकदमै महँगो पर्छ, त्यस कारणले यो झुल हाल्यो भने मच्छरको लागि रोकियो। तल पनि टाइल हालेको छ, यो मैले आफै हालेको टाइल हो होइन। कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। ल हेर्नुहोस्, अब यो बत्ती वायरिङ भएको छैन, अब बत्ती वायरिङ गर्नु र तारो हाल्न बाँकी छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। यो हल चाहिँ, यो चाहिँ हल हो। हल कस्तो लाग्यो? अब यसमा सोफाहरू सबै राख्न बाँकी नै छ, दराजहरू निकाल्न छ। अब हामी यो कोठा प्रवेश गरौँ। यहाँ जोसेफहरू पढ्ने अनि यहीँ सुत्ने काम गर्छन्। जोसेफ फेरि बुढाहरूले स्कुल गएका छन्। यसरी अहिले वाइफाईको हालत यस्तो छ है। बत्ती यो वायरिङ भयो भने बल्ल यो सेटिङ हुन्छ। अहिले चाहिँ हामीले यसरी म्यानेज गरिरहेका छौँ। यो टेबल मैले आफैले बनाएको, यो कम्प्लिट गर्न बाँकी छ, रङ्ग गर्न। ल हेर्नुहोस्, यहाँ पनि त्यसै गरी गरी झुलहरू टाँगेर टक्कै झुल हालेर अरू अरू पनि मिस्टेक हाल्यो भने दामी हुन्छ है। यो मच्छर पनि आउँदैन। ल यो जोसेफको यहाँ दराज टक्कै यहाँ सामान सामान राख्ने हो। यी दराज चाङ लगाएर राखिएको छ है। म ठाडो गरेर देखाइदिन्छु ल। टक्कै ल हेर्नुहोस् त। ओहो, म पनि आएछु त हो। ल म पनि आएछु भिडियो बनाउँदै, किनभने त्यहाँ ऐना छ नि त। अब दराज यसरी टक्क खोल्ने है। दराज खुल्यो। अब यहाँ लुगाहरू सबै सामान राखिएको छ। ल हेर्नुहोस् त दराज। ल टक्कै यसरी सामानहरू सबै राखिएको छ है दराजमा। अब दराज लक गरिदिउँ, त्यसपछि म बाहिर देखाइदिन्छु तपाईँहरूलाई। बाहिरबाट आज ट्र्याक्टर चलिरहेको छ। ओहो, ल अब दराज लाग्यो। ल अब बाहिरतिर जाँदैछु। बाहिर आज ट्र्याक्टर लागिरहेको छ, त्यही भएर पनि आवाज आएको होला। ढोका यस्तो छ, कस्तो लाग्यो है? त्यस्तै प्रतिक्रिया दिने गर्नुहोस्। भिडियोलाई सक्दो सेयर पनि गर्नुपर्छ। यसरी यसरी राख्नुपर्छ। ल हेर्नुहोस्, अब हामी अर्को कोठा जाँदैछौँ। ओहो हो, ल यहाँ बाइकहरू राखेको छ, इलेक्ट्रिक टिभी। यहाँ प्लास्टिक राखेको छ बाहिर, यो पानी पर्दाखेरि प्लास्टिक आउँछ, त्यस कारणले प्लास्टिक राखेको हो। यसरी यो कोठा अब म्यानेजमेन्ट भएको छैन, यति मात्रै छ अहिले। कलर ल्याएको छ, यहाँ कलरहरू पनि आएको छ। अझै हामीले ल ट्याक्कै यतिमा यसरी गर्ने हो। ल हेर्नुहोस् त, यसरी यो पेन्टिङहरू पनि बाँकी छ, प्राइमर पाइपहरू सबै बचेको छ, सरियाहरू टाइलहरू यो डल्लै बचेको छ। यो झ्यालमा अहिले बाहिर प्लास्टिक पानी पर्नुको लागि, पानीको लागि हो प्लास्टिक टाइल गरेको राखेको। यहाँ झुल हाल्न बाँकी छ। यसरी तपाईँले सजिलो आइडिया गर्नु होला। के गर्नु होला भने एउटा झुललाई राम्रो झुल ल्याउनु होला, मजाले काटेर टक्कै 4-5वटा झ्याललाई बन्छ है। तपाईँले यसरी हाल्नु होला, मच्छरको लागि पनि फाइदा हुने। अब यो झुल हाल्नै परेन, यो झुल त आवश्यक छैन, किनभने त्यहाँ बन्द भइसकेको छ। यहाँ डोरनेट हालिसकेका छौँ। ल हेर्नुहोस्, मैले जुम गरेर देखाइदिन्छु डोरनेट यसरी। ल हेर्नुहोस्, यो डोरनेट हो, टक्कै म्याग्नेटिकवाला, आफै बन्द हुन्छ यो ढोका। टक्कै हेर्नुहोस् त। ल अब ठिकै अझै म्यानेज गर्न बाँकी छ, यहाँ टाइलहरू पनि बाँकी नै रहेका छन्, हाल्न बाँकी छ। अब बाहिरतिर जाँदैछु म। ल अब ल हेर्नुहोस्, यसरी फाट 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 लाग्छ। यहाँ पाइपहरू यसरी आएका छन्, अझै बाँकी छ यहाँ गर्न बनाउन। ल अब म बाहिर जाँदैछु। यहाँ मुनि चप्पल सप्पल राख्ने केही टक्कै ल हेर्नुहोस् त, सामानहरू केही चप्पल सप्पल राख्न मिल्छ, जुत्ताहरू होइन। टोइलेटहरू ल आयो टोइलेट, यो मैले आफै गरेको सिम्पल तरिकाले है। धारोहरू सबै फिटिङ मैले गरेको, डरम सरम। ल धाराहरू मैले जोडेको कस्तो छ टक्कै ल हेर्नुहोस् त, यो क्लिन भयो। यो टाइलहरू पनि सबै मैले हालेको मार्बलहरू। ल यहाँ चाहिँ भेन्टिलेसन, यहाँ भेन्टिलेसनमा पनि त्यो झुला हालेको छु। ल हेर्नुहोस् त, झुला हाल्यो भने ट्याक्कै अब मच्छर पनि त्यति लाग्दैन होइन, मच्छरै छैन एक दुईवटा झिँगा छ, अब त्यसलाई हटाउनु पर्छ। ल हेर्नुहोस् यसरी कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुपर्छ है।
अब म माथि जाँदैछु टक्क फेरि। ल हेर्नुहोस्, यसरी। ओहो, यहाँ पर्पला सुकाएको हिजो पानी आएर अब माथि राख्नुपर्छ है। ओहो, यहाँ पनि सुकाएको थियो, कहाँ गयो फेरि सबै? पानी आएर हिजो सुकाएको। अब म बाहिर आइरहेको छु। यहाँ डरम अहिले हामीले सामान्य डरम राखिरहेका छौँ हाल अहिलेको लागि। अब पछि चेन्ज गर्नु पर्ला, पछि अर्को डरम चेन्ज गर्नुपर्छ। अहिले चाहिँ मैले आफै गरेको, पहिला यो हामीले घर लगाउँदाखेरि प्रयोग गरेको डरम हो। ल हेर्नुहोस्, यसरी जोड्ने हो है डरम, मैले जोडेको आफै। यसरी पानी पनि सकिएछ ठ्याक्कै, यसरी ठ्याक्कै जोड्ने। अब यहाँ जस्ता छापेको छ। ओहो, यहाँ सब सामान बालुवाहरू सब फुटेछ। ल हेर्नुहोस्, यहाँ माथि यसरी दबाउनु पर्छ है जस्ताले, जस्ताले यसरी सामानले दबाउनु, यसरी दबाउने। यहाँ एउटा कोठा उठाउनु बाँकी छ। यहाँ अगाडि रेलिङ हालिएको छ, यस्तो रेलिङ मन पऱ्यो या परेन। ल यहाँ हाम्रो ढोका ठ्याक्कै यहाँ माथि होइन, यसरी सामान हाल्नु होला। अझै पनि जस्ता उडाइरहेको छ, फट्याङ फुटुङ फट्याङ फुटुङ गरिरहेको छ। ल हेर्नुहोस् त, यसरी फट्याङ फुटुङ गरिरहेको छ हावा आएको बेला। यसलाई बजाउनु बाँकी छ। ल हेर्नु, अनि हामीले के गरेका छौँ भने अर्को कुरा, ल यो वरिपरि अझ पेटी हाल्न बाँकी छ। ल हेर्नुहोस्, यसरी अहिले बिरुवाहरू लगाइरहेका छौँ अझै तरकारीहरू के के। यसरी चाहिँ अझ पनि गर्नु पेटी हाल्न बाँकी छ। यो आइटम कस्तो लाग्यो? अब म ब्याक साइड देखाउन गइरहेको छु है, पछाडितिर।